म हर्क साम्पाङको झोले भन्दा पनि केही फरक पर्दैन, मलाई हनुमान भन्दा पनि केही फरक पर्दैन, मलाई चाहिँ भेल्लु बाजे भने पनि केही फरक पर्दैन, काकै भने पनि केही फरक पर्दैन। म सत्यको पक्षमा लाग्छु। यो देश बन्नको लागि श्रमदान प्लस अब चाहिँ बजेटिङलाई कमेन्ट चाहिँ समन्वय गरेर यो देश बनाउनु पर्छ भन्ने कुरामा एउटा धार हर्क साम्पाङले स्वतन्त्र रूपमा मेयर, धरानको मेयर निर्वाचित भइसकेपछि गरेको हो नि त। त्यसमा म 20 पल्ट गएँ भने हर्कको झोले भयो भने भएँ त, के भयो त? यो देश बन्छ भने म झोले हुँदा के बिग्रियो त?
तपाईँ हर्क साम्पाङको झोले बन्न तयार हो अब?
होइन, तपाईँले झोले बन्न तयार भयो भने म त्यसो त ज्ञानेन्द्र बहादुर साईको चाहिँ सपोर्टर पनि हो।
हर्क साम्पाङको श्रमदाता चाहिँ बन्ने कि नबन्ने अब तपाईँ?
होइन, बन्ने पनि नबन्ने पनि तपाईँले अघि भने जस्तै कुरा त हो। तपाईँ ज्ञानेन्द्र बहादुर साई, सरी, बालेन्द्र शाहको चाहिँ नागरिक हो कि होइन भने त मैले के तपाईँ त्यसो भन्दैमा हो भने तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य हो, साथी भाइको भाइ गर्छ अनि कसरी हामी मिलाउने?
त्यसो भए तपाईँ हर्क साम्पाङ भएको छ तपाईँसँग?
होइन, गरौँ भन्दाखेरि साथी अप्ठ्यारो परिरहेछ, म समाहित हुन्छु भन्दाखेरि अप्ठ्यारो भइरहेछ भने नेचर उसको त्यस्तो छ नि त। बेसिकली मैले कसलाई इङ्गित गरेँ, नाम चाहिँ बाहिर नल्याउँ क्या, बुझ्नु पनि कुरा त
तपाईँले मिसाउनु खोज्नु भएको थियो हर्क साम्पाङलाई।
होइन। त्यो धेरै कुराहरू मैले हर्क साम्पाङको एक नम्बरको सपोर्टर म हो भनेर बोलेको छु। श्रमदान पसिना बगाउने सन्दर्भमा भनेको छु मैले।
तपाईँ हर्क साम्पाङको सपोर्टर हो र? पत्याउँदैन जनताले त फेरि।
म श्रम अभियान श्रमदान गर्नुपर्छ, एउटा देश विकासको लाइन त्यो हो भनेर भन्दा हर्क साम्पाङले पनि त्यो बुझाइ हो, हाम्रो बुझाइ मिल्छ भनेर भन्दाखेरि हर्क साम्पाङको सपोर्टर हो भनेर त्यो कोणबाट सपोर्टर पनि हो। फेरि उहाँको कुरासँग मेरो रिजर्भेसन छ, समन्वय, सहकार्य, डिप्लोमेसी, कतिपय कुरा लम्बा मिलाएर लाने खण्डमा उहाँ फेरि चाहिँ लामो चाहिँ राजनीतिक चाहिँ सङ्घर्षको सङ्गठनिक अनुभव भएको मान्छे त होइन होला नि त।
तपाईँ प्रचण्डवाद, मार्क्सवाद छोडेर, माओवाद छोडेर अथवा साम्यवाद छोडेर हर्कवाद बोकेर आउनु सक्नुहुन्छ कि सक्नुहुन्न सर? तपाईँ हर्कवाद मान्नुहुन्छ कि मान्नुहुन्न भन्ने कुरा छ कि?
होइन, हर्कवाद मान्ने कुरा होइन।